है। ल ओके, नेगेटिभ माइनस चाहिँ अब तपाईँको एपबाट हामीले लिन थालेपछि हुन्छ है। ल अब जति अलिक कोर्स अगाडि बढ्छ त्यति नै क्वेसनको डेप्थ पनि हामी लेभल पनि अझै बढाउँदै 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 लान्छौँ। छुटेकोले के गर्ने सर क्लास छुटेकोले ब्याकअप भिडियो हेर्ने, अगाडिको भिडियो उपलब्ध गरेको छ नि तपाईँहरूलाई, ब्याकअप भिडियो हेर्ने है। एपको लागि चाहिँ त्यहाँनिर केही समस्या पर्यो भने भनेर एउटा नम्बर छोडेको छ, त्यो नम्बरमा मेसेज गर्ने है। ल ओके, त्यसपछि ल फिडब्याक गरौँ है। अहिले अलिक टिएससी एक्जामलाई, टिएससी एक्जामकै टार्गेट हो हजुर क्वेसन सबै हो है। एपमा क्लास देखिएन त भन्दैछु त, भिडियोहरू राख्न बाँकी नै छ, लाइभ क्लासहरू त्यहीँबाटै हुन्छ, त्यो हामी मिलाउँदैछौँ, सबै कुरा रेडी भएपछि सूचना गर्छौँ हजुरहरूलाई, काम भइरहेको छ भनिरहेको छ त हजुर। ल ओके, त्यसपछि ल अब हामी यो फिडब्याकमा जाउँ है। ल अब यो तपाईँको शिक्षक सेवाको सिलेबसमा चाहिँ भर्बल पजल्स भनेर चाहिँ के छ त भन्दाखेरि एउटा हाम्रो के छ त शीर्षक छ, टपिक छ है, भर्बल इन्टेलिजेन्स टेस्ट अन्तर्गत। त्यसैको चाहिँ हामी के गर्दैछौँ, फिडब्याक गर्दैछौँ। ल शब्दहरूको अक्षरहरू पुनः क्रमबद्ध गर्नुहोस् र फरक शब्द पत्ता लगाउनु अरे, रिएरेन्ज गर्नुहोस् है। ल के गर्नुहोस् त भन्दाखेरि तपाईँहरूले रिएरेन्ज गर्नुहोस् होइन, अनि रिएरेन्ज गरेर चाहिँ फरक कुन छ त्यो पत्ता लगाउनुहोस् भनेको छ तपाईँहरूलाई। ल ओके, त्यसो अब भन्नुहोस् त रिएरेन्ज गर्दाखेरि कुन के के हुन्छ त? ल सबैले गर्नु ल। Sleep is the right answer Jitendraji. ल अरूले भन्नुहोस् त, अरूले भन्नुहोस् भन्नुहोस् भन्नुहोस्, सबैले कमेन्ट गर्नुहोस्, सबैजनाले स्लिप। ओके, मेघनाथजीको स्लिप, बसन्त स्लिप। ल पहिलो अप्सनलाई रिएरेन्ज गर्दा के भन्नु ल भन्नु त सबैले, पहिलो अप्सनलाई रिएरेन्ज गर्दा के भन्यो भन्नुहोस् भन्नुहोस्। पहिलो अप्सनलाई रिएरेन्ज गर्दा तपाईँहरूको के बन्यो त भन्दाखेरि JUMP jump बन्यो, ठिक छ। दोस्रो अप्सनलाई रिएरेन्ज गर्दाखेरि के बन्यो, WALK walk बन्यो। तेस्रोलाई रिएरेन्ज गर्दा के बन्यो, SLEEP sleep बन्यो। चौथोलाई रिएरेन्ज गर्दा के बन्यो, RUN run. ल जम्प वाक स्लिप हेर्नुहोस् त, यो सबैले के गर्छन् हेर्नुहोस् त, जम्प वाक स्लिप हेर्नुहोस् त, jump walk run होइन, यो सबै चाहिँ केसँग सम्बन्धित छन्, मोसनसँग सम्बन्धित छन् है, मोसनसँग सम्बन्धित छन्। अनि स्लिप चाहिँ तपाईँहरूको केसँग सम्बन्धित छ, स्लिप चाहिँ तपाईँहरूको केसँग सम्बन्धित छ, रेस्टसँग सम्बन्धित छ। त्यसले तपाईँहरूको सही उत्तर के हुन्छ त, अप्सन सी हुन्छ, ठिक छ। बुझ्नुभयो कि बुझ्नु भएन भन्नुहोस् त। ल जम्प वाक रन सबै मोसन मुभमेन्टसँग सम्बन्धित छन्, तर स्लिप चाहिँ तपाईँहरूको रेस्टसँग सम्बन्धित भएको कारणले गर्दा तपाईँहरूको स्लिप चाहिँ यहाँ अरूभन्दा फरक छ, अरूभन्दा भिन्न छ, ठिक छ, भयो है। ल अर्को गर्नुहोस् त, निम्न श्रृङ्खलामा प्रश्न चिन्हको स्थानमा आउन सक्ने सङ्ख्या चयन गर्नुहोस् भनेको छ। ल गर्नुहोस् त के हुन्छ। ल 17 हुन्छ। ल सबैले गर्नु, सबैले कमेन्ट गर्नु त गुरुबा गुरुआमाहरू, ल सबैले एक्टिभली कमेन्ट गर्नुहोस्, कमेन्ट गर्नुहोस्, सबैजनाले कमेन्ट गर्नुहोस् त उत्तर के हुन्छ। ल 17 जम्प बाई 4, ओके ल गर्नुहोस् त। ल ओके, यसो गर्दा हुन्छ है। ल यहाँ हेर्नुहोस् त, -2 -2 प्लसको 6, -2 प्लस 6, हेर्नु त एकचोटि -2 गर्यो अनि +6 गर्यो, फेरि -2 गर्यो +6 गर्यो भने अब के गर्ने पालो? -2 गर्ने पालो भनेपछि 19 - 2, यति गर्दा के हुन्छ? 17 हुन्छ है। एउटा यसरी हेर्दा हुन्छ, अर्को हजुरहरूले यसरी हेरे पनि हुन्छ। जस्तै हेर्नुहोस् त, 11 9 15 13 19 अनि वाट भन्यो भने अर्को चाहिँ के त भन्दा हेर्नुहोस् त, 11मा 4 जोड्यो 15 है, 15मा 4 जोड्यो 19। फेरि हेर्नुहोस् त यहाँ 9मा 4 जोड्यो 13 भनेपछि 13मा 4 जोडिदिनुहोस्, कति हुन्छ? 17। चाहे तपाईँ यसरी हेर्नुहोस् चाहे यसरी हेर्नुहोस्, आफूलाई जसरी हेरे पनि केही फरक परेन, ठिक छ। भन्नुहोस् त, चाहे यसलाई अल्टरनेट सिरिजको रूपमा हेर्नुहोस् है, चाहे यसलाई चाहिँ के गर्नुहोस् त तपाईँ अल्टरनेट सिरिजको रूपमा हेर्नुहोस्, अथवा तपाईँ यसलाई के हेर्नुहोस् त भन्दा चाहे अल्टरनेट सिरिजको रूपमा हेर्नुहोस्, चाहे चाहिँ तपाईँ के गर्नुहोस् कन्टिन्युस सिरिजको रूपमा हेर्नुहोस्, केही फरक पर्दैन, जसरी हेरे पनि कुरो एउटै हो। भयो, कुरा बुझ्नु भएको छ? सबैले बुझ्नुभयो? ल रचनाले बुझ्नुभयो, अरू साथीहरूले भन्नुहोस् त, ल अरूले भन्नुहोस् त, कुरा क्लियर छ कि छैन? फटाफट भन्नुहोस् त ल। क्लियर छ है। अब अर्को प्रश्न हेर्नुहोस्, यदि कुनै निश्चित कोड भाषामा रेवारीलाई के लेखिन्छ? TGYCTK भनेर लेखिन्छ भने सोही कोड भाषामा दिल्लीलाई कसरी लेखिन्छ? ल के हुन्छ त अब यसको एन्सर तपाईहरुले कमेन्ट गर्नुहोस् त के हुन्छ। ल भन्नुहोस् त, सही उत्तर कमेन्ट गर्नुहोस् त। ल हेर्नु है के छ त, ल सबैले ध्यान दिनु ल। REWARY RI REWARI, यसको कोड चाहिँ TGYCTK, TGYCTK छ है। आर भनेको 18, ई भनेको 5, डब्लु भनेको 23, ए भनेको 1, आर भनेको 18, आई भनेको 9, टी भनेको 20, जी भनेको 7, वाई भनेको 25, सी भनेको 3, टी भनेको 20, के भनेको 11। ल 18बाट 20 भनेको 2 बढ्यो, 5बाट 7 भनेको 2 बढ्यो, 23बाट 25 भनेको 2 बढ्यो, 1बाट 3 भनेको 2 बढ्यो, 18बाट 20 भनेको 2 बढ्यो, 9बाट 11 भनेको 2 बढ्यो हैन। हरेक अक्षरलाई एक स्टेप छोडेर हरेक अक्षरलाई हामीले के गर्यौँ त भन्दाखेरि एउटा अक्षर छोडेर भनौँ अथवा प्लेस भ्यालुको हिसाबले 2 बढाएर भनौँ है त, यसरी कोड गरियो। त्यसो अब हामीलाई के को कोड गर्नु पर्यो त? दिल्लीको कोड गर्नु पर्यो, DELHI दिल्लीको कोड गर्नु पर्यो। यो 4, यो 5, यो 12, यो 8, यो के भयो 9 भयो। ल त्यसो भएदेखि अब हेर्नुहोस् है, त्यसो भए अब हामीले के गर्नु पर्यो त भन्दा यसमा पनि 2 जोड्ने, यसमा पनि 2, यसमा पनि 2, यसमा पनि 2, यसमा पनि 2, 4 + 2 6 एफ, 5 + 2 7 जी, 12 + 2 14 एन, 8 + 2 10 जे, 9 + 2 11 के, FGNJK हुन्छ है। हाम्रो कोड के हुन्छ भन्दाखेरि साथीहरू FGNJK हुन्छ है। FGNJK भनेको कहाँ छ? हाम्रो बीमा छ है। ठिक छ, सही उत्तर के भयो भन्दा बी। बुझ्नुभयो सबैले? यो यति लामो लेख्न जरुरी हुँदैन, कुरा बुझिसकेपछि डाइरेक्ट हेरेरै पनि एन्सर पत्ता लगाउन तपाईहरुले सक्नुहुन्छ है।
ल भयो, हजुरहरूले बुझ्नुभयो। ल, एउटा फुटबल टोलीले खेलेको खेलहरूको 40% खेलहरू हार्यो। यदि उक्त टोलीले 75 खेलहरू खेलेको छ भने कुल 75 खेलहरू जितेको छ भने कुल खेलिएका खेलहरूको सङ्ख्या कति होला? जीकेको फिडब्याक हुन्छ, जीकेको फिडब्याक जीकेकै टाइममा हुन्छ नि त हजुर। ल भन्नुहोस् त हजुरहरूले के एन्सर आयो? ए आयो। ल सबैले भन्नु है के आयो त। ल सबैले कमेन्ट गर्नु सबैले। ल प्रकृतिको के आएको? बिग्रेको यो? ओहो, यो त बिगार्ने क्वेसन होइन त है। क्लासमा त पर्सेन्टेज टपिक त पढिसकेको छ। ल एन्सर कमेन्ट गर्नुहोस् त हजुरहरू सबैले के के निकाल्नु भयो हेरौँ। ल एउटा फुटबल टोलीले खेलेको खेलहरूको 40% खेलहरू हाल्यो। ल एक्स आफैमा 100% हो। 100% मध्ये 40% हार्यो भने एक्सको कति पर्सेन्ट जित्यो? 60% खेलहरू जित्यो। एक्सको 60 का मुनि 100 भनेको तपाईँको 75 भयो। भनेपछि अब काटकुट पार्नुहोस् त। ल 20 तिया 60, 20 पञ्चे 100, 3ले काट्यो 75लाई 25 पटक, एक्सको भ्यालु 25 पञ्चे, 25 पञ्चे के हुन्छ? 125 हुन्छ। ठिक छ, कुरा बुझ्नुभयो या बुझ्नु भएन? ल भन्नुहोस्, फटाफट लेखिहाल्नुहोस् त हजुरहरूले। कुरा बुझ्नुभयो तपाईँहरू सबैले भनिदिनुहोस् त मलाई। ल फटाफट भन्नुहोस्, quick quick quick, be quick to comment है, कमेन्ट गरिहाल्नुहोस्। ल क्विक। ल भन्नुहोस् त सबैले के आयो? 125 आएको थियो कि अरू नै आएको थियो भन्नुहोस्? यही आएको हो नि होइन? गुड। ल यो भन्नुहोस्, दिएको ढाँचा ध्यानपूर्वक अध्ययन गर्नुहोस् र तेस्रो चित्रमा प्रश्न चिन्हको स्थानमा आउन सक्ने अक्षर चयन गर्नुहोस्। तेस्रोमा प्रश्न चिन्हको ठाउँमा आउन सक्ने अक्षर चयन गर्नुहोस् अरे। ल गरिदिनुहोस् त के हुन्छ, फटाफट लगाएर गरिदिनुहोस्, फटाफट लगाएर गरिहाल्नुहोस् त। ल बी क्विक। पी लगाउनु भयो, एकदम सिम्पल थियो है, एकदम सिम्पल क्वेसन हो है यो, मिलाउन केही गाह्रो पर्ने क्वेसन थिएन, अति नै सिम्पल अति नै साधारण प्रश्न हो। ल भन्नुहोस्। मैले त त्यहाँ नभएको लगाएँ, ओ my God, कसरी त्यस्तो भयो? त्यो त सिम्पल छ त, हेर्नु त, यो 3 हो, यो 12 हो, बिचमा भएको 15 हो। वर्णमालामा यो तेस्रो अक्षर हो, यो 12, यो 15। यो 3 र 12लाई जोड्नु त के आउँछ? 3 र 12लाई जोड्दा 15 आउँछ।
डी भनेको 4 हो, पी भनेको 16 हो, 4 र 16 जोड्दा 20, 20 भनेको के आयो? टी आयो। त्यसै एफ भनेको 6 हो, आई भनेको 9 हो, 6 र 9 जोड्दा 15, 15मा के आउँछ त? ओ आउँछ। त्यसो भए तपाईँहरूको सही उत्तर के हुन्छ? ओ हुन्छ है। भयो, कुरा बुझ्यो कि बुझिएन? देवराजजीको बिग्रियो। ओहो, यो त बिगार्ने क्वेसन हो त। लु भन्नु त, बिगार्नु पर्ने क्वेसन हो र यो? सिम्पली जोड्ने मात्रै हो, जोड घटाउ बाहेक केही छैन। ल ठिक छ, गुल्ट्यो। यस्ता प्रश्न चाहिँ गुल्टिनु हुँदैन है गुरुबा गुरुआमाहरू, मेरो विनम्र अनुरोध छ, यस्ता प्रश्नमा चाहिँ हजुरहरू नगुल्टिनु होला। ओटिपी हुन्छ कि भन्ने भयो, ओ my God, यस्तो जे पाए त्यही कुरा। यहाँ ओटी अनि पी, सिडिएफ भने के त? त्यसो भए एलपिआई भने के त? आमामा, यस्तो तरिकाले त नसोचिदिनुहोस् न, ठिक्क लेभलमा सोचिदिनु क्या, धेरै सोच्यो भने नि कुरो बिग्रिन्छ। ल, तीन सङ्ख्याहरू 4:3:8 को अनुपातमा छन् र तीमध्ये सबैभन्दा सानो 42 हो भने सबैभन्दा ठुलो कति हो अरे? ल गर्नुहोस्, सबैजनाले गरेर एन्सर भन्नुहोस् त। ल केमा टिक लगाउनु भयो? पार्वती कुमारीले डीमा, ईश्वर गुरागाईले 112, विजयलक्ष्मीको 112, देवराज जोशीको डी। ल भन्नुहोस् त, सबै गुरुबा गुरुआमाले भन्नुहोस्। ल भन्नुहोस्, भन्नुहोस् गुरुबा गुरुआमाहरू भन्नुहोस्। ल हेर्नु है, त्यहाँ तीन सङ्ख्याहरू 4:3:8, तीन सङ्ख्याहरू 4:3:8 को अनुपातमा छन्, तीमध्ये सबैभन्दा सानो सङ्ख्या 42 हो है। तीमध्ये सबैभन्दा सानो सङ्ख्या 42 हो भनेपछि 3 भनेको 42 हो। 3को भ्यालु 42 भयो भने 1को भ्यालु कति हुन्छ? 14 हुन्छ है। 3को भ्यालु 42 भयो भने 1को भ्यालु के हुन्छ? 14 हुन्छ। त्यसो भए 8को भ्यालु के हुन्छ? सबैभन्दा ठुलो सङ्ख्या त 8 हो। 8को भ्यालु 8 इन्टु 14 गर्दाखेरि 8 चौको 32को 2 ग्यारे 3, 8 1 8 3 11, 112 हुन्छ है। तपाईँहरूको सही उत्तर चाहिँ के भयो भन्दा 112 भयो है। भयो। ठिक छ है। ल, टेलिभिजनको मूल्य भ्याट सहित रु 14,000 छ, भ्याटको दर 12% छ भने टेलिभिजनको वास्तविक मूल्य कति रहेछ त? ल भनिदिनुहोस् कति? 12,500 आयो। ईश्वरको 12,500, डम्मरीको सी, विजयलक्ष्मीको सी, भरतको सी, चन्द्रको सी, मोहनको सी, शर्मिला सी, अमृता सी। ल अब मलाई भन्नुहोस् त, मैले तपाईँलाई क्लासमा भ्याट सम्बन्धी पढाइसकेको छु। कुनै पनि सामानको बिक्री मूल्यमा भ्याट लगाउनु भनेको त्यो सामानको अब कस्टमरले तिर्नुपर्ने मूल्यलाई के गर्नु हो? बढाउनु हो है। कस्टमरले तिर्नुपर्ने मूल्यलाई के हो? बढाउनु हो। टेलिभिजनको वास्तविक मूल्यलाई हामी के भनौँ? एक्स भनौँ है। टेलिभिजनको वास्तविक मूल्यलाई के भनौँ? एक्स भनौँ। अब यसलाई 12%ले बढाउनु भयो भने एक्स आफैमा 100% हो, यसलाई 12%ले बढाउँदा यसैको 112% हुन्छ। यो भनेको तपाईँको के छ त भन्दाखेरि 14,000। यो भनेको चाहिँ के छ भन्दा 14,000। अब के गर्ने? काट्ने काम त गर्ने हो नि, हैन?
ल कतिले काट्छ त, काटिदिनुहोस् ल। ल 4ले काट्छ, 4 दुना 4 दुना 8, 3 बाँकी 32, 28 भयो, 4 दुना 8 20 भयो, 4 पञ्चे 20, 28को 5 गुणा हो 140, 500 भयो। भनेपछि एक्सको भ्यालु 25 इन्टु 500 गर्दाखेरि 12,500 हुन्छ है। यसको भ्यालु के हुन्छ? 12,500 हुन्छ। अप्सनबाट चेक गरी 112 कसरी आयो? एक्सलाई 12%ले बढाइसकेपछि एक्स आफैमा 100% हो, यसलाई 12%ले बढाएपछि कति हुन्छ त इन्दु? एक्स प्लस एक्सको 12% भने कति हुन्छ? एक्सको 112% हुन्न, त्यो 112 हो। इन्दुजी कुरा बुझ्नुभयो? एक्समा के गरेको यहाँ हेर्नु है, एक्समा के गरेको, यो एक्सको भनेको इन्टु 12% भनेको 12 का मुनि 100 जोडेको। ल एक्स कमन तान्नुभयो भने के हुन्छ? 1 प्लस 12 का मुनि 100 हुन्छ कि हुँदैन? हुन्छ। यो भनेको एक्स 100 प्लस 12 एक्स इन्टु 112 का मुनि 100 हुन्न, यही गरेको। तर यो दुईटा स्टेप मैले स्किप गरेको। किन देखाउने? स्टेप देखाउनु पर्छ र भन्नुहोस् त? कसैलाई स्टेप देखाएर यहाँ के खतरा बनिनु छ र? छैन। एन्सर निकाल्ने हो, एनी how answer मिलाऊ, त्यो पनि सर्टभन्दा सर्ट टाइममा चाहिँ के गर, एन्सर मिलाऊ है। ठिक छ, यो नगरी डाइरेक्ट यो गर्नुहोस् है। बल्ल बुझ्नुभयो इन्दुले? ल अलिक मेहनत गर्नु पऱ्यो इन्दुजी, यो त पढाइसकेको टपिक हो नि त। हजुर हुनुहुन्थ्यो त यो पढ्दाखेरि क्लासमा, अनि अब त्यो पढेको टपिकबाट आउँदाखेरि अब गर्न सक्ने बन्नु परेन। यी सबै कुराहरू त भइसकेका छन् त हजुर, क्लासमा गरिसकेका छौँ त हामीले। ल अब तपाईँहरूलाई सिलेबसमा फिगर भए पनि अहिलेसम्म फिगर सोधेको चाहिँ छैन, तर पनि सिलेबसमा कुरा सोध्न चाहिँ सक्छ। ल दिएको अनुक्रममा आउने अर्को चित्र कुन होला? प्रियङ्काजीको फर्स्ट क्लास हो आज। ओके ल भन्नुहोस्। ल हेर्नु है के भयो पहिलो चरणमा। यो एरो के भयो? 90 डिग्री क्लकवाइज रोटेट भयो। यो एरो के भयो? 90 डिग्री क्लकवाइज। फेरि यो 90 डिग्री क्लकवाइज रोटेट भयो, फेरि 90 डिग्री क्लकवाइज रोटेट भयो। अब 90 डिग्री क्लकवाइज रोटेट हुँदा यो एरो यसरी देखा पर्नुपर्छ। यो भनेको कहाँ रहेछ? डी रहेछ। यो भनेको डी रहेछ। ल ए 8वटा आइक्यू हो माविमा सोध्ने। ल कति मिल्यो आइक्यू मात्रै भन्नु त। ल अब शिक्षाको चेक गरिहाल्नु भयो होला, जिकेको लिल सरको फिडब्याक हुन्छ नै है बेलुका। कति मिल्यो आइक्यू? एउटा छोडेर सबै ठिक, एक बिगारेको नत्र अरू ठिक। बबिताको पनि। केशवजी 90 डिग्री क्लकवाइजले रोटेट गरेको, अरू केही पनि होइन। मैले के भने 90 डिग्री क्लकवाइजले रोटेट गरेको। सबै ठिक। ल इजी टु मोडरेट लेभलका क्वेसनहरू थिए है, इजी टु मोडरेट लेभलका प्रश्नहरू थिए। ल कुरा बुझ्नु पनि सबैले। ओके ल भेरी गुड, कुरा बुझ्नु भएको छ। ल राम्रो।
अब हामी जति जति सिलेबसलाई छिचोल्दै जान्छौँ त्यति नै क्वेसनको लेभल अझै टफ गराउँदै जाउँला है। वास्तवमा आइक्यूमा आलु थिएँ, धन्न यति छिट्टै त्यत्तिको भइन्छ बबिताजी, आत्तिनु हुँदैन, बिस्तारै गर्नुपर्छ। म म्याथमा कमजोर सर, म्याथ पढ्न छोडेको 15 वर्ष भयो, भुलिएछ हुन तारा पुलामै अलिक मेहनत गर्नु पऱ्यो। नेगेटिभ मार्किङ थिएन है, अब एपबाट परीक्षा गर्न थालेपछि नेगेटिभ मार्किङ छैन। के बुझ्नु भएन प्रियङ्काजी? पहिलोपटक क्लास लगेको, पहिलोपटक लिँदा पनि यो केही गाह्रो कुराहरू छैन है त। ल अब भोलिबाट चाहिँ हाम्रो होली पनि सुरु भयो है। तपाईँको भोलि चाहिँ एउटा पहाडको होली, पर्सि तराईको होली, त्यसपछि चुनावको बिदाहरू हुँदै गर्दा अब तपाईँहरूको केही दिन चाहिँ हाम्रो बिदा रहन्छ है। केही दिन चाहिँ अब क्लासहरू बिदा हुन्छन्, किनभने भोट हाल्न जानु पर्यो, तपाईँहरू पनि होली पनि मनाउनु पर्यो। त्यसपछि अब चुनावपछि चाहिँ पदम सरको पनि समय मिल्छ भन्नुभएको छ। आइक्यू अब धेरै समय लाग्दैन, करिब करिब एक हप्तामा चाहिँ बिस्तारै जाँदा पनि 10 दिनमा सकिन्छ आइक्यू। आइसिटीलाई एक हप्ताको टाइम हो, त्यसपछि जीके आफ्नै पेसमा चलिरहेकै छ। पदम सरको टाइम हुने बित्तिकै बिहान सुरेश सरको अथवा रुकेश सरको चलिरहन्छ, बेलुका पदम सरको गरेर आउँछ है त। ठिक छ, बिहान पदम सरको वा रुकेश सरको हुँदै गर्दा के अरे हाम्रो पदम सरको बेलुका क्लास गरेपछि मजाले टाइममै सकिन्छ। चुनावपछि 22 गते कक्षा, 22 गते त चुनावमा भोट हालेर फर्केकै हुँदैनन् मान्छे है, कोही पनि फर्केको हुँदैन है। त्यसो हुँदै गर्दाखेरि चाहिँ अब हाम्रो 23 गते शनिबार भयो, 24 गतेबाट हुन्छ कक्षा है। ल हामी निमाविको त चिन्तै नगर्नु, निमाविकोलाई त पढ्न बाँकी नै छ है, निमाविले त पढ्न अझै बाँकी नै छ, तपाईँहरूको भ्याकेन्सी नै आएको छैन है। म त बिर्सिन्छ होला, बिर्सिँदैन, रिभिजन गर्नु पऱ्यो, धेरै ग्याप हुने भयो सर, किन रेकर्ड भइसकेको छ है। अब के चुनावमा भोट हाल्न पनि पर्दैन तपाईँहरूले, सरहरूले पनि भोट हाल्न जानु पर्दैन कि के भन्नु त? अब होली चाडबाड हो, रङको पर्व, सरहरूले पनि खेल्नु पर्यो होला। एप भएर एप प्ले स्टोरमा आइसकेको छ है। एजुकेसन र जीकेको फिडब्याक रेगुलरली गर्नु पऱ्यो, अलिक कोर्स अगाडि बढोस्, रेगुलरली गरौँला, त्यसमा पनि टेन्सन छैन है। जानुपर्छ, 23 गते एक्जाम गर्नुपर्छ है भन्नुभएको छ। अब त्यति बेला 23 गते हामी प्रयास गर्छौँ, किनभने अब 23 गते सबै चुनावमा गएको हुन्छन् कि, त्यसो हुँदै गर्दा भोलि क्लास हुन्छ कि नै। अब भोलिदेखि बिदा है, भोलिदेखि बिदा, तपाईँको कति गतेसम्म बिदा भन्दाखेरि 23 गतेसम्म बिदा हुन्छ है। एप स्टोरको लागि आएको छैन, प्ले स्टोरको लागि एप आइसक्यो, भिडियोहरू राख्दैछौँ कि हामी भिडियोहरू राखिरहेछौँ, लाइभ क्लासै गर्न मिल्ने गरी तपाईँहरूलाई एप तयार भएको हो, त्यसको टेस्टिङहरू बाँकी नै छ है। ल चुनावको त के शुभकामना हजुरहरूलाई त होइन। ल होलीको शुभकामना सबैजनालाई, जान 3 दिन लाग्छ त्यही हो भन्नु त कोर्स सक्ने दायित्व हाम्रो, तपाईँहरू टेन्सन नगर्नुहोस् न है। एक्जाम कसरी दिने हो, एक्जाम चाहिँ हामीले गुगल फर्मबाट राखेका थियौँ र त्यो गुगल फर्मबाट सिधै क्लिक गरेर दिन मिलिहाल्छ है। ल कोर्स सकिन्छ, आरामले सकिन्छ, टेन्सन नमान्नुहोस्, किनभने आइक्यूको अब एक हप्तादेखि 10 दिनमा सकिन्छ, आइसिटीको कोर्स ठ्याक्कै एक हप्ताको सकिहाल्छ, जीके मजाले आफ्नै पेसमा चलिरहेछ, जीके नसकिने भन्ने कुरो हुँदैन। अब बाँकी रह्यो शिक्षाको, शिक्षाको भनेको बिहान एउटा बेलुका एउटा गर्ने बित्तिकै चाहिँ मजाले के हुन्छ तपाईँको सकिहाल्छ है, मजाले सकिहाल्छ। ल same to sir, happy Holi. ल ह्याप्पी होली सबैजनालाई, ह्याप्पी होली। होली पनि मनाउनुहोस् र यो चुनावको 3 दिन, भोलिको 2 दिन, चुनावको 3 दिन गरेर 5 दिन बिदा, एक दिन शनिबार गर्दा 6 दिन बिदा हुने भयो। 24 गतेबाट हामी फेरि रिज्युम गर्छौँ है त। अनि पदम सरले टाइम दिने बित्तिकै पदम सरको बेलुका, अनि त्यसपछि यता रुकेश अथवा सुरेश सरको बिहान राख्ने बित्तिकै शिक्षा पनि सकिन्छ, मजाले सकिन्छ। कोर्स एकदम राइट ट्र्याकमा छ है। सन्डेबाट क्लास स्टार्ट हुनुभएको छ, 24 गते भनेको सन्डे नै हो। ल सबैजनालाई चाहिँ ह्याप्पी होली है, ह्याप्पी होली। होली राम्रोसँग मनाउनु होला। चुनावमा कता कता जाँदै हुनुहुन्छ सुरक्षित साथ के गर्नुहोला, यात्रा गर्नुहोला, भोटहरू दिएर मतहरू दिएर फर्किनु होला। त्यसपछि हामी 24 गतेबाट चाहिँ के गर्नेछौँ त, तपाईँहरूको क्लास नियमित तरिकाले लानेछौँ है। भोट हाम्रोलाई होइन राम्रोलाई दिनु भन्नुभएको छ, एक्ज्याक्टली है। हस् ल आज यति गरौँ है त। ल नमस्कार। अब 9 बजे जीकेको फिडब्याक हुन्छ ल लिल सरको। ल thank you.